टी20 विश्वकप क्रिकेटका कान्छा कप्तान रोहित पौडेल, जसको प्रदर्शनको छ विश्वलाई पर्खाइ। एक समय थियो जब पूर्व कप्तान ज्ञानेन्द्र मल्ल रोहित पौडेल क्यानको खेलाडी वर्गीकरणमा किन परेनन् भनेर आन्दोलनमा उत्रिएका थिए। त्यो आन्दोलनले ज्ञानेन्द्रको कप्तानी नै खोसियो। तर समय यति छिटो बदलियो कि 2 वर्षको बीचमा नै रोहितले नेपाली टोलीका कप्तानको जिम्मेवारी सम्हालेर एकपछि अर्को सफलता दिलाएका छन्। यसमा समय, परिस्थिति, राजनीति वा उनको भाग्य जस्ता विषयहरू पनि जोडिएको मान्नेहरू छन्। ज्ञानेन्द्रभन्दा पछाडि सन्दीप लामिछाने कप्तान बने, तर उनी आफै बलात्कार मुद्दामा मुछिए। टोलीमा सिनियर तथा कप्तान बन्न योग्य खेलाडीहरू नभएका होइनन्, तर नवलपरासी बर्दघाटका यी युवाको भागमा कप्तानीको गहन जिम्मेवारी पर्यो। उनी कप्तान के बनेका थिए, नेपाली क्रिकेटलाई उनको नेतृत्वको झन्डै 2 वर्षमा राष्ट्रिय टोली र रोहित आफैले सफलताका थुप्रै कीर्तिमानहरू रच्न भ्याइसकेका छन्। उनको कप्तानीमा नेपालले विश्वकप लिग 2मा शानदार पुनरागमनसहित एक दिवसीय अन्तर्राष्ट्रिय ओडीआई जोगायो। एसिसी प्रिमियर कपको फाइनलमा पुग्दै एसिया कपमा पहिलो पटक छानिएर भारत र पाकिस्तान जस्तो टेस्ट राष्ट्रसँग खेल्यो अनि युएईलाई हराउँदै 10 वर्षपछि आइसिसी मेन्स टी20 क्रिकेट विश्वकपमा छनौट पनि भयो। रोहितको नेतृत्वमा हात पारेका यी उपलब्धिहरू राष्ट्रिय टोलीका खेलाडी, समर्थक र क्यान पदाधिकारीहरूका लागि पनि अपत्यारिलो थियो र अहिले रोहित पौडेल अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गर्ने नवौं संस्करणको कान्छो कप्तान बनेका छन्। सन् 2016को रियो ओलम्पिक्समा पौडीकी गौरिका सिंह सबैभन्दा कान्छी खेलाडी बनेर चर्चित भएकी थिइन्। जुन महिनाको 4 तारिकमा the Netherlands विरुद्धको विश्वकपको पहिलो खेलमा कप्तान गर्दा रोहितको उमेर 21 वर्ष 9 महिना 2 दिनको हुनेछ। अधिकांश युवा कीर्तिमान रोहितकै नाममा छ। 20 वर्षकै उमेरमा एक दिवसीय टोलीको कप्तानी गर्ने कीर्तिमान रोहितकै हो। एसिया कपमा ऐतिहासिक एक दिवसीय प्रतिस्पर्धामा उत्रिँदा पनि रोहित कान्छा कप्तान बनेका थिए। उनी 15 वर्ष 335 दिनको उमेरमै एक दिवसीय खेल्ने छैठौँ युवा खेलाडी हुन्छन्। कान्छो कप्तान हुनु नै उपलब्धि भने होइन, अझ विश्वकप जस्तो विशाल प्रतिस्पर्धामा त पाका र अनुभवी खेलाडीहरूलाई नै टोलीले कप्तानीमा रोज्ने गर्छन्। सहभागी अन्य 19 राष्ट्रलाई हेर्ने हो भने प्रायले पाका खेलाडीहरूलाई नै टोलीको जिम्मेवारी सुम्पिएको छ। जस्तै भारतको टोलीको कप्तानी 37 वर्षका अनुभवी पाका खेलाडी रोहित शर्माको काँधमा छ। विश्वकपका दावेदार राष्ट्रहरू इङ्ल्यान्डका जस बटलर 33 वर्ष, अस्ट्रेलियाका मिचेल मार्स 32 वर्षका छन्। क्यानाडाका कप्तान साद बिन जफर र स्कटल्यान्डका रिची बेरिङटन 37 वर्षका छन्। रोहित पछिका युवा कप्तान भने अफगानिस्तानका रसिद खान र बङ्गलादेशका नाजमुल हुसेन शान्तो हुन्। दुवै 25 वर्षका भए। कान्छो कप्तान हुनुले विश्वकप जस्तो प्रतिस्पर्धामा देखिने दबाब झेल्न गाह्रो हुने हो कि भन्ने डर कतिपयलाई हुन सक्छ। राष्ट्रिय टोलीका पूर्व प्रशिक्षक जगत टमाटा भन्छन्, युवा खेलाडीहरू खुलेर खेल्यो भने सकारात्मक नतिजा दिन सक्ने सम्भावना पनि उत्तिकै हुन्छ। रोहितले आफूलाई योग्य प्रमाणित गर्न कुनै मेहनत बाँकी राखेको देखिएको छैन। उनको नेतृत्वमा नेपालले जति उपलब्धि हात पारेका छन् त्यसमा कतिपय खेलमा रोहितको कप्तानी इनिङलाई पनि महत्त्वपूर्ण ठान्छन्। टी20 विश्वकपमा छानिने युएई विरुद्धको निर्णायक सेमिफाइनलमा रोहितको त्यस्तै साहसिक कप्तानी पारी देखिएको थियो। आफ्नो खेलमा थप धार ल्याउँदै रोहितले राष्ट्रिय टोलीमा अभावको रूपमा रहेको अफ स्पिनरको भूमिकामा पनि आफूलाई सेट गरिसकेको देखिन्छ। मजाको विषय त के हो भने विश्वकपको पूर्व सन्ध्यामा उनको ब्याटिङ पनि धारिलो बनेको छ। काठमाडौँमा वेस्ट इन्डिज एसँगको प्रतिस्पर्धामा शतक प्रहार गरेका रोहित वान म्यान आर्मी जसरी नै प्रस्तुत भए। रोहित मात्र होइन, नेपाली टोलीमा युवा खेलाडीहरूकै बाहुल्यता छ। हुन त विश्वकपको पूर्व सन्ध्यामा रोहितलाई हटाउँदै अर्का खेलाडीलाई कप्तानीको जिम्मेवारी दिने चर्चा पनि खुब चलेको थियो, तर त्यो विषय हल्लामै सीमित हुन पुग्यो। जे होस्, त्यो हल्ला होइन, विश्वकप सुरु हुनु अगाडि नै कान्छो कप्तानको रूपमा रोहितले चर्चा बटुलिसकेका छन्। त्यो चर्चालाई उत्कृष्ट प्रदर्शनमा बदल्न सफल होलान् भन्ने धेरैको मनमा जिज्ञासा पनि छ।